ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। हरि ओम। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्वमेघ। लङ्कामा त बसिन्ती 14 महिना 11 दिन जानकी। राजा राम थिए 42 वर्ष, सीताजी 33 की। 14 वर्ष बिताइन राज गर्दा यही थियो यौवन। असौमेघ्य अगस्त्यका वचनले श्रीराम गर्ने छन्। असमेघ्य अगस्त्यका वचनले श्रीराम गर्ने छन्। हे आरण्यक तिम्रा कुटीमा घोडा घुमी आउला, योद्धाहरू ती तिमीसित मिल्दा आनन्द जो पाउला। सारा राम कथा कहेर तिमीले तृप्ति हुनेछन् तहाँ, गर्नेछौ प्रभुको त दर्शन पनि पुगी अयोध्यामा। सारा राम कथा कहेर तिमीले तृप्ति हुनेछन् तहाँ, गर्नेछौ प्रभुको त दर्शन पनि पुगी अयोध्यामा। साराका बीचमा समाधि तिमीले ताई दिनेछौ अनि जान्ने छन् सब राम भक्तहरूमा ठुला रहेछन् भनी। यस्ता बात अघि लोमशजीले धेरै गरेका सुनि। उही बात भयो मलाई पनि जो प्रालब्धि पारिदिए। यस्ता बात अघि लोमशजीले धेरै गरेका थिए। उही बात भयो मलाई पनि जो प्रालब्धि पारिदिए। आमा धन्य मलाई उस बखतमा जन्माएको धन्य हो। मैले दर्शन पाउनु हजुरको यो जो अहो भाग्य हो। आमा धन्य मलाई उस बखतमा जन्माएको धन्य हो। मैले दर्शन पाउनु हजुरको यो जो अहो भाग्य हो। मेरो यो फल अग्निहोत्र फुलको लाग्या खुसी छु अति। सारा वर्णन गर्न सक्दिन म त यो जो भएको जति। मेरो भक्ति विचारी श्रेष्ठ हनुमान सन्तुष्ट हुनन् भरे। भन्दा मै हनुमान दासौँ भनी बिन्ती अगाडि गरे। विप्रर्षे सब राम भक्तहरूमा धुलो सरीको महु। अद्भुत राम कथा पी सबजना तृप्ति भयौँ क्या कहूँ। हे स्वामी दशरथजीका त कुलमा दीपाङ्ग कुरै रामका। सुरा भाइ प्रणाम गर्छन् उहाँ शत्रुघ्नजी नामका। जसले त लौडासुरादिहरू जो मार्दा ठुलो पीर गयो, उनै वीरै हनुमान आज प्रभुको कुटी उज्यालो भयो। यी जो पुष्कलजी प्रणाम गर्छन् भारी लडाकु छन्। प्यारा छन् यिनी राम अनि ठुला मन्त्री भतिजा हुन्। राजा वीर सुबाहु हुनै नि जो आएर प्रणामै गरी। ठुला छन् यिनी शत्रुका त बीचमा मार्नु डढेला सरी। फेरि रामजीका चरण कमलको अत्यन्त लोभी छन्। त्यागी राज्य आएको नजर होस् विद्वान यशस्वी कन।
राजा सुमदजी प्रणाम गर्छन् श्री पार्वती देवीको। तप गर्दा यिनले अकण्टक ठुलो राज्य गरे पृथ्वीको। अहिले तुच्छ गरेर राजा भएका लागि पछि ध्यान दिनु। संसार रूपी समुद्रमा तरिसकी बाँकी छ मुक्ति लिनु। राजा धार्मिक सत्यवान सबका लागि पछाडि यहाँ आएका छन् राज्य छाडी प्रभुको गर्छन् प्रणामै तहाँ। ती आरण्यकलाई वीरहरूले सबले प्रणामै गरी यी त विघ्न ठुला रहेछन् भनी भन्थे अगाडि सरी। खुसी भई मुनिले फलार दिजो सत्कार गर्दा भए। म्यानामा चढी जो बिहान मुनि बिदा भई अयोध्या गए। यानामा चढी जो बिहान मुनि बिदा भई अयोध्या गए। केही बाँकी हुँदा ती बिहीन हिँडी जो पुगेर श्रीरामको देखि जो मातृ श्रृङ्ग कम्मरमा अत्यन्त ध्यानको भक्तिपूर्वकको त दर्शन गरी भन्छन् मुनिजी तहाँ। मेरा नेत्र भए प्रभु कमलका पत्रै सरीका यहाँ। जानेका जति शास्त्र सार्थक भयो पूजा गरेको पनि हिँडेको पनि काम आजै भयो श्रीराम धन्यै भनी। जोडी हात खडा थिए प्रभुजीको जुधे आँखा पनि। आए भक्त भनी खुसी हुनुभयो उनै ऋषि हुन् भनी। योगीले पनि जो नपाइसक्ने उस्ता प्रभुजी तहाँ उठी खातिर गर्न पाल्नुभयो थिए मुनिजी जहाँ। पाई दर्शन जो अपूर्व मुनिजी अत्यन्त प्रीति धरे। जन्मेको परिपूर्ण जो सफल भो भन्दै अगाडि सरे। पाल्नुहोस् महामुनि हजुरका पाउ दिनाले गरी मेरो यज्ञ पवित्र भो भनी तहाँ श्रीरामले त्यस गरी। अग्ला आसनमा बसाली विधिले पाद धोका दिपी। भन्नुहुन्छ कुटुम्बले सहितको पादादि मेरो गयो। लाई चन्दन गाईहरू दुहुनी छानेर दिनुभयो। मेरो हे मुनि अश्वमेघ फलले यो ब्रह्महत्या पनि सारा नष्ट गराउने छ प्रभुजी पाल्नु हुनाले भनी। यस्तो मर्जी सुनेर हाँसी मुनिजी भन्छन् प्रभुजी अति साँचो हो सब विप्र वेद पढ्ने जो पारगामी जति। मूर्ति हुन तपाईँका तह कितै हुँदैन वृथा कबै। राजाहरू पृथ्वीमा गरिलिनन् यो विप्र सेवा सबै। मैले यज्ञ त अश्वमेघ गरे जो ब्रह्महत्या थियो। सो नाश होस् भनेर जो भन्नुभयो सो हाँस्य झैँ भइदियो। यही यज्ञ गरी पवित्र भई जो राजा अघिका गए। मैले यज्ञ गरी पवित्र भएको हाँस्य गरिने भए। मैले यज्ञ गरी पवित्र भएको हाँस्य गरिने भए भन्ने मर्जी हुँदा त मूर्खहरू त नामै प्रभुको ली तर्छन् पारती यज्ञहरू गर्ने बस्छन् प्रशंसा दी। वेदादि इतिहास सार यही हो श्री रामचन्द्रजीका नामैले गरी पाप नाश गर्छन् घोर ब्रह्महत्यादिका। वेदादि इतिहास सार यही हो श्री रामचन्द्रजीका नामैले गरी पाप नाश गर्छन् घोर ब्रह्महत्यादिका। बिर्सी नाम तपाईको त जनले लिँदैन जहाँ तक, गर्जन्छन् भगवान तहाँ तक ठुला भारी महापातक। मेरो राम भनेर नाम प्रभुको जप्ने मनुष्य तहाँ सारा निर्मल हुन्छ जान्छ भएको घोर ब्रह्महत्या तहाँ। हत्या लाग्छ कसरी राम प्रभुमा यो त गजब बात भयो। सुनि राम कथा पवित्र भइजो जान्छन् दुनियाँ तयो। मैले यो अघि 100 युग बिचमा गङ्गाजीका तटमा बस्ने जो ऋषि मुखदेखि सुनियो मैले भनेको यहाँ। भन्छन् ती मुनि हे मुनीश्वर अघि अहिले पछि गिन्तीमा हुने छैनन् भाग्यमानी मसरी कोही पनि पृथ्वीमा। आफ्ना तारिफ जो नगर्नु पर्ने गर्यो भनौला यहाँ। अहिले राम अलभ्य लाभ हुन गई मेरा त पाउ जहाँ। धोई पी चरणादकादि शिरमा छर्के जहाँ बक्सियो। अहिले राम अलभ्य लाभ हुन गई मेरा त पाउ जहाँ। धोई पी चरणदकादि शिरमा छर्की जहाँ बक्सियो। उही तारिफ भो म नत्र कहिले गर्थे बढाइ छयो। यस्ता बात हुँदा हुँदै मुनिजीको ब्रह्माण्ड फुटी गयो। मिल्यो हंस उडेर राम प्रभुमा भारी अचम्मै भयो। वीणा शब्द र पुष्प वृष्टि हुन गयो श्री स्वर्गैबाटै तहाँ। श्री आरण्यक नामका मुनि गए सायुज मुक्तिमा। हे भाष्यवानजी ती मण्डपभरि हेर्ने तमासे पनि सारा छक्क परे ऋषि मुनि सबै ठुला रहेछन् भनी। सुन्यौ सोनकादि हे ऋषिजी हो यहाँ यति भोउता। रेवाका तटमा पिएर जलमा घोडा कता गो कता। ती शत्रुघ्नजीसित वीरहरूले बिन्ती चढाए जसै। आफू आफू बसी गरी कचहरी शत्रुघ्न बोले तसै। हे वीर हो नडराउ यस बखतमा खातिर यस्तो गरी। साथैमा हनुमान पुष्कलली जलमा पसे त्यही घरी। जाँदा तो जलभित्र बाघ रसिलो देखिन गो माझमा। खम्बा छन् मणिका जडाउ घर छन् झिलिमिली झ्यालमा। राम्रा स्त्रीहरू देखिए घर मुनि घोडा पनि देखियो। घोडा चोर बिताई फोई हैजो लाग्ने विचारै थियो। तीनवटा वीर देखे एक सङ्गिनी भन्छे तापसमा। हेर्दामा कलिला त मासु भएका छन् तीनवटा जमा। स्वादिला यिनी श्रेष्ठ भोजन हुने हुन्छन् प्रभुका घर। भन्दा मालिकनी घुमाई नजरै हाँसी कवच लगाएर। जुत्ता टोप झलक्क पारी जनना सुरा अगाडि सरे। देव स्त्री सम्झेर तीन वीरले ढोगी प्रणामै गरे। एउटी मालिकी चाहिँ नारी जनले शत्रुघ्न हेरुकन डाकी सोधी लिन उसै बखतमा को हौ तिमी लौ भन। देउतालाई पनि अगम्य भएको यो गुप्त ठाउँमा आयौ तिमीहरू कसरी किन हो साँचो बताऊ यहाँ। घोडा हो कसको निधार बिचमा चम्कन्छ अक्षर पनि। सोधिन् हात हतियार लिकन यहाँ के काम आयौ भनी। यस्तो प्रश्न सुनि अघि सरिता बोल्या हनुमानले, राजा राम प्रभु नै रघुपति त्रैलोक्यका नाथले।
ठुलो यज्ञ त अश्वमेघ गर्ने घोडा त छाडिदिँदा आयौँ सेवक भई यहाँ त तिमीले घोडा त बाँधिलिँदा। नारी हौ तिमीलाई भन्छु यी कुरा योग्य छ भन्नु पनि। नारी हौ तिमीलाई भन्छु यी कुरा योग्य छ भन्नु पनि। घोडा छाडी शरणमा पर तिमी मैले बिराया भनी। सेवक हौ रघुनाथका सबजना स्वशास्त्र सब जान्दछौ। घोडा देऊ तिमी नै त है चारलाई यहाँ मार्दछौ। यस्ता बात सुनेर श्रेष्ठ चतुरी स्त्री भन्दछे सुन। तीखा बाण 100 करोड तिमीले सशस्त्र छाडिकन। तिमीले घमसान गरी 10,000 वर्षै लडे तापनि सक्दैनौ हैलाई फुन तिमीले हेपी जनाना भनी। लाचार छ तिमीदेखि राम प्रभुको घोडा भनेका महा। श्री रामचन्द्रजीका चरण कमलकी हुँ सेवकी छु यहाँ। घोडा राख्दिन रामचन्द्र प्रभुको दिन्छु अहिले ल्याउन्। मेरो यो अपराध राम प्रभुले नाश गराइदिउन्। भन्छु हे हनुमान सबै सुन तिमी श्री रामकै ध्यान धरी। घुम्थ्या यही दिनका किनार वरिपरि आफ्नै लहरले गरी। भन्छन् हे हनुमान सबै सुन तिमी श्री रामकै ध्यान धरी। घुम्थ्या यही दिनका किनार वरिपरि आफ्नै लहरले गरी। घोडा आइपुग्यो उसै बखतमा जानेर रामको भनी। मैले बाँधिदिया हुनेछ दर्शन शत्रुघ्नजीको पनि। घोडा आइपुग्यो उसै बखतमा जानेर रामको भनी। मैले बाँधिदिया हुनेछ दर्शन शत्रुघ्नजीको पनि। भन्न खातिरमा त आज मैले घोडा समातेकी छु। घोडा लिकन जाऊ मै उपरमा रिस राग नराखी कछु। लेऊ हे हनुमान म दिन्छु बर्जो छोडेर लज्जा दिले। भन्दा श्री हनुमान भन्छन् सबै श्री रामका पुण्यले। इच्छा पूर्ण छ तापनि प्रभुजीको भक्तो मलाई बढोस्। यस्तो सुनि ती नारी भन्छन् अहो माग्यौ ठुलो यो होस्। अर्को बात पनि म भन्छु अहिले जाँदा अगाडि महा। राजा वीरमणि पनि हरिलिनन् श्यामकर्ण घोडा यहाँ। भक्तै छन् शिवका लडिकन जिती घोडा फुकाई लिनु। तस्मात दिन्छु म एक बाण अहिले त्यो बाण छोडिदिनु। लाग्ला बाण जसै ता वीरमणिका मनमा त रामको पनि। पस्ला भक्ति जसै उस बखतमा पर्नन् शरणमा भनी। शिक्षा यति गरेर अस्त्रकी विधि पहिले सिकाइलिन्। सोही अस्त्र लिएर खुसी मनले शत्रुघ्नलाई दिइन्। बिदा भई ती तिनैजना वीरहरू श्यामकर्ण घोडाली। उत्र्यो त्यो जलदेखि बाहिर सबै अत्यन्त खुसी भई। थिया फौजहरू जहाँ तै गया लिएर घोडा सबै। वार्ता श्री हनुमानले कैदिया जो जो भएको सबै। क्या तारिफ गरे ती फौजहरूले शत्रुघ्नजीको जहाँ। वीणा शङ्ख मृदङ्ग भेरी नगरा पहिले बजाई तहाँ। घोडा फोइदिए उसै बखतमा शत्रुघ्नजीले अनि त्यो घोडा चलिगयो त देश घुम्नै खातिरलाई भनी।
गोविन्दा चलनका त्यो घोडा चलिगो त देश घुम्नै खातिरलाई भनी। गोविन्दा चालका पहाड बीचमा घोडा पुगेथ्यो जसै। श्री शत्रुघ्नजी आदि वीरहरू जो पुगे पछाडि तसै। राजा वीरमणिजीका सहरको सर्वत्र ज्योति गया। राम्रो अद्भुत नाम देवपुर जो देखेर खुसी भया। सारा रत्न जडाउ झिलिमिली जो छाउना सबै चाँदीका। निदाल आदि दलिन सतरी किला छन् पेच इस्पातका। भित्ता बाहिर भित्र छन् ती सुनका श्री विश्वकर्माजीको। भारी काली गढी हुँदा झिलिमिली संसारमा यतिको। अर्को काहीँ थिएन रत्नहरूको रत्नाकरै जो थियो। श्री शत्रुघ्नजी वीरको मन खिची दरबारले पोलियो। मोती माणिक पुष्पराज लसुने पन्ना र हिराहरू। तोलादेखि कमी थिएनन् सबै नीलादि म्युगाहरू। सूर्यकान्तमणि र नागमणिले श्री चन्द्रकान्तादिले। कृष्णै पक्ष र शुक्ल पक्ष एकै थियो जाँते जले। तारा शुक्र सरित एक बिजुली बत्ती थियो बीचमा। सियामा सुत उन्दथे सुती सुती जुन औँसीका रात्रिमा। चम्पाका फुल झैँ त वर्ण भएका धोई सरी हिँड्ने। गाग्रा झैँ स्तन दुई नारी भएका आँखा कमल झैँ हुने। बारुलो कम्मरै नचाई घुम्टो हालेर घुमिएका। यस्ता सुन्दरी चन्द्रमुखीहरूले शोभा गराइएका। क्रिया पर्वत नील रत्नहरूको हुँदा दिनैमा पनि। नाची शब्द गराई मयूर घुम्ने ठानेर मेदै भनी। देखी फड्की राजहंसहरू जो मेघको नमानी भए। बिर्सी मानस जो सरोवर पनि बस्ते घुमाई ओए। स्फटिकका नक्कली तलाउहरूमा साँचो जलै हो भनी। हुटी ट्याउ र हम्सी सिम कुखुरा बस्ते चखेवा पनि। नेवारी जुही मालती गुणकली चम्पा चमेली भो। पारिजात सुगन्ध राज र चुवा गुलाब गुएली भो। बेला केतकी जाई इन्द्र कमलै सुनके ओडा मोतिया। हलुवा सोहन फुल जो मखमली यस्ता हजारन थिया। भू शब्द गरेर भारी भुमरा मौरी घुमेका त छन्। बास्नाले गरी पुरका वरिपरि गम्किरहेको छ झन्। दुनियाँहरूमा जति फल हुनन् उति बगैँचामा पूर्णै छन् ती चराचुरुङ्गीहरू जो बोल्छन् हजारन तहाँ। यस्ता जो दरबारका अधिपति ठुला प्रतापी जुन। राजा धार्मिक वीर वीरमणि जो गर्थे रजाई सुन। गाह्रो केही परे सदा शिवजी नै आएर रक्षा गरी जान्थे। पूर्ण निगाह राखी शिवजी बस्थे ती भक्ति धरी। यिनका राजकुमार पुत्र बलवान रुक्माङ्गदै नामका। रम्भा उर्वशी अप्सरा सरी नयाँ केटीहरू कामका। साथैमा शोक गर्न वनमा यिनी गएका थिए।
जहाँ भारी थियो लता गृहमा सुस्थिर ताइले। पीडाको जलपान लिकन तहाँ तालिमेहरू बसे। बाजाहरू मिलाई गाउन भनी घुँडा सबैले धसे। पीडाको जलपान लिकन तहाँ तालिमेहरू बसे। बाजाहरू मिलाई गाउन भनी घुँडा सबैले धसे। सुनौलो बहुमूल्य रेशमी लुगा साडीहरू लाएर तिलाना ठुमरी बसन्त पुरौबी टम्पर ख्याल लगाएर दारे दङ्ग परी मृदङ्ग लिजो ताल तयार भइसके। तान पुराली तान द गुण कली गाई बसिन बैठके। तान पुराली तान द गुण कली नाचेर घुमी लिँदा साडी चाँदनी झैँ गरी मुसु मुसु हाँसेर इसारा दिँदा। जल्दी आइदी कामदेव सरले गर्थे प्रारै जहाँ। क्या बात तालिमी गुण केसरी भनी भन्थे कुमारै तहाँ। यस्तो गान हुँदा हुँदै नजिकमा आयो त घोडा तहाँ। बाँधेको छ सुवर्ण पत्र हैका निधारका बीचमा। मुगाका रङ्ग झैँ आठ मसी झैँ काला दुई कान छन्। सुनका तार सरी पुच्छर छ भुइँमा छुने पहेँलो छ झन्। गङ्गाजी सरी वर्ण शुक्ल भएको राम्रो प्रतापी अति। वायु वेग नपुग्ने अति ठुलो वेगादिवाला गति। हाँस्दामा पनि दन्त पङ्क्ति मुखको शोभा गराइदिने। देख्दा मोह छ कामदेव सरझैँ आँखा डुलाइलिने। यस्तो जो है श्याम कर्ण कसको आयो प्रभुजी यहाँ। पक्रेदेखि हुने थियो यति भनी उठिन् सुसारे तहाँ। श्री रामचन्द्रजीको नजानी महिमा पक्रेर कुमारले बाँचे सोही सुवर्ण पत्र बीचमा छोई हरफातले। बाँधेका रुखमा र हेरी मुखमा आफ्ना ती नारी महा। भन्छन् सुन्दरी हो पिता सरी ठुलो को वीर छ अहिले यहाँ। बाँचे सोही सुवर्ण पात्र बीचमा छोई हरफ हातले। बाँधेका रुखमा र हेरी मुखमा आफ्ना ती नारीमा। भन्छन् सुन्दरी हो पिता सरी ठुलो को वीर छ अहिले यहाँ। भक्तिले खुसी भई पिनाक धनु जो लिने महादेवता। बाबाका अति मित्र छन् यी दुःखमा दिन्छन् सबै सहायता। यही घोडाली अश्वमेघ गर्नु होला बुबाजु पनि। सेखी तोडी म दिन्छु आज सधैँ श्री रामजीका भनी। योद्धालाई त मर्जी भो हयली फर्की सबै यस घरी। यस्ता बात गरी प्रियासँग गई मृगङ्ग धिक्तान गरी। यस्ता बात गरी प्रियासँग गई मृदङ्ग धिक्तान गरी। फर्केती दरबार हयली साथी सङ्गिनी भई। आयाती घरमा पितासित कहे सामु अगाडि गई। हे नाथ सेखी गरेछ देखि मैले तो सेखी तोडौँ भनी। हे नाथ सेखी गरेछ देखि मैले तो सेखी तोडौँ भनी।
घोडा श्री रघुनाथको हरिलिया यही हो त घोडा पनि। बुद्धिमान महान्ती वीरमणिले सुनेर कुरा पनि। छोराको त बढाइ केही नगरी यो चोर वृत्ति भनी। पुत्रैका सँग यति बात भनिसकी शङ्करजीको ध्यान पनि। लाग्या गर्न कसोरी हुन्छ बढिया अर्तीमा सोधौँ भनी। देखी ध्यान तिनको सदाशिवजीले प्रत्यक्ष दर्शन दिया। क्या इच्छा मनमा छ लौ भन भनी तिनलाई सोधिलिया। आज्ञा यति सुनेर वीरमणिले पाउ विशेष शिर धरा। साह्रै खुसी भया उसै बखतमा हात जोडी बिन्ती गरे। हे नाथ गर्न बिहार वृन्दावनमा छोरो गएको थियो। घोडा श्री रघुनाथको बुझी बुझी त्यसले त पक्रिलियो। आज्ञा होस् भगवान मलाई अहिले यसमा हुने हो जसो। क्या गर्नु मैले पर्यो अब यहाँ शङ्का मनैमा बस्यो। राजाको बिन्ती सुनेर शिवले रामलाई ठुला गनी। भन्नुभयो पहिले बिगार हुन गो घोडा हरेको भनी। सङ्ग्राम पर्छ ठुलो अवश्य अब त यस कारणैले गरी। त्यो घोडासँगमा लिएर अहिले जाऊ तिमी यही घरी। रामको दास म हुँ भनी शरणमा शत्रुघ्नजीका पर। लड्नु क्षत्रिय धर्म हो यदि भने जाऊ लडाइँ गर। गर्ने छु वर्षक साय मैले सङ्ग्राम गरे तापनि। राम बाहेक अरूका म लड्छु सँगमा तिम्रो सहायतै बनी। भन्दामा शिवले ती वीरमणिले बिन्ती गरे फेर तहाँ। हे नाथ क्षत्रिय धर्म हो नहट्नु सङ्ग्राम गर्दामा। मेरो इज्जत राखी बक्सनु हो साह्रै इज्जत गइगयो। त्यसै जाई शरण परौँ अब भने झन् भारी लज्जा भयो। तस्मा त म लड्न जान्छु पार्वती पते यो बिन्ती सुनि तयो। तिनमाथि खुसी भई सदाशिवजीले आज्ञा गरी बक्सियो। हे राजन सुन देवताहरू सबै 33 करोडै जहाँ आए तापनि जिती लान है यो सक्दैन कोही यहाँ। एउटा केवल रामचन्द्र रणमा आए भने मात्र त जाई ढोगी दिनेछु पाउ दुईमा जानी ठुला देवता। के सामर्थ्य छैन रामसित जो लड्ने भनौला तिमी। लड्नु मालिकसित छैन लड्दा भाँसिन्छ सारा जमिन। तिम्रो रक्षक भई म आई लडुला धन्दा नमानिरहु। एकट्ठै तीन लोक भए पनि जिती दिउला त तिम्रो महु। यस्ता बात गरी सदाशिवजी जो कैलाशमा गए। राजा खुसी भई लडाइँ गर्न सामेल गर्दा भए। हे बासे आनजी उतातिर पनि घोडा हरायो भनी। खोजे पर्वतमा यताउति सबै शत्रुघ्नजीले पनि पाएनन्। जब अश्व रिस गरी जो मर्जी भयो जो कामा। हाम्रो जो हैलाई जानी हर्ने जाला मैलो कमा। सोधे फेरि सुमन्तसित वनमा शत्रुघ्नजीले यहाँ। राजा कुन यहाँ निवास गर्छन् सेना कति छन् तहाँ। घोडासित कसोरी सङ्गम भयो के काम घोडा लियो। यस्तो मर्जी सुनि सुमन्त दुई हात जोडेर भन्छन् त्यो।
देउताका रचना छ देवपुरमा ठुला प्रतापी यहाँ। राजा वीरमणिजी राज्य गर्छन् किल्ला छ भारी जहाँ। कैलाशै सरीको अगम्य छ यहाँ बैरीहरू बेपता। राजा वीरमणिजी राज्य गर्छन् किल्ला छ भारी जहाँ। कैलाशै सरीको अगम्य छ यहाँ वीरहरू बेपता। हुन्छन् जो शिवजी साय दिन छन् डुल्छन् यहाँ देवता। ठुलो युद्ध हुनेछ यीसित पनि घोडा हरेको भए। यस्ता बात हुँदा हुँदै कचहरीमा सबै जो गए। कुरा निश्चयको त केही नहुँदा बस्थे मनैमा गुनी। लिपेन बजाई नारद ठुलो आए अगाडि मुनि। श्री शत्रुघ्नजी उठी खातिर गरी राख्नुभयो गद्दीमा। टक्र्याई मधु पर्क बोली मधुरो आज्ञा भयो ऋषिमा। हे श्री नारदजी कतातिर गयो मेरो त घोडा कहाँ? आउला त कसोरी आकुल भयो आज्ञा होस् लौ यहाँ। कसले चोरी लग्यो नजानिकन हाल दुखी भएको म छु। आज्ञा होस् मलाई आज ऋषिरा त्यसको उपाय कछु। यस्ता बात सुनेर नारद मुनि भन्छन् महाराज यो भारी जो दरबार देवपुरमा कैलाश जस्तो छ यो। राजा वीरमणि यो नगरमा राज गर्दछन् बडा। तिनको भक्ति साय दिनमा शङ्करजी हुन्छन् खडा। जेठो पुत्र जौन वीरमणिका रुक्माङ्ग नामको थियो। त्यो आइकन जानी जानी सब बात घोडा समाति लियो। त्यसका साथ हुनेछ यही वन विषय सङ्ग्राम भारी डर। हे शत्रुघ्न तिमी पनि सब फौज चाँडो तलासी गर। जित्न्या छौ तिमी जित्न ता तर पनि हुनेछ गाह्रो अति। धेरै फौजहरू विनाश गर्न अहिले बताउँ कति। यस्ता बात गरेर नारद मुनि ताई हराई गए। देउता दैत्य लडे झैँ गरी यहाँ लड्ने यिनै पो भए। हेर्नै पर्छ भनेर नारद उडी आकाशमा गई बसे। ताहाँदेखि उता ती वीरमणिले लड्नै त कम्मर कसे। सेनाका पति रिपु बानर जो बोलाई हुकुम भयो। मेरो जो दरबारको नगरको ठुलो नगडा तयो। जल्दी जाई बजाई बिकुल पनि लाएर आऊ भनी। उर्दी देऊ सुनेर लाई कवचै आउन् यहाँ पनि। यस्तो हुकुम सुनि वीरहरू जो सशस्त्र लिई तहाँ। सब सामेल भए लडाकुहरू जो बिकुल सुनि जहाँ। लाई टोप कवच आदि पैरी धनुकाँड सशस्त्र लिहातमा। योद्धाहरू 100 करोडन ठुला यति दरबारमा। मोतीले मणिले सुवर्णहरूले घोडा दुई छाएका। बग्गीमा चढी जो हटो भनी भनी बिरादी जो आएका। घोडा हात्तीहरू चढी त धुइरो चल्दो कुहिरो सरी। घोडा हात्तीहरू चढी त धुइरो चल्दा कुहिरो सरी। धुलो उडी आकाशमा जमी गयो वर्षा सरीको गरी। सुनको टोप कवच लगाई बहुतै शोभा गराई जहाँ। आए राजकुमार बग्गी चढी जो रुक्माङ्ग भएरै तहाँ। आए राजकुमार बग्गी चढी जो रुक्माङ्ग वीरै तहाँ।
यिनका भाइ शुभाङ्ग रत्नमयको पैरी कवचै सँगसँगै आए बग्गी चढेर लड्न गम्की अन्यत्र काहीँ नगई। राजा भाइजी वीरसिंह बलवान सशास्त्र जान्ने पुरा। पैरी जो कवचादि बग्गी चढी जो जाँदा भए सुरा। लिजो तरबारलाई कवचै सरकारी भान्जा पनि। लिजो तरबारलाई कवचै सरकारी भान्जा पनि। हिँडे ती बलमित्र नाम भएका सङ्ग्राम गर्नै भनी। जङ्गली लाठ रिपुवार पैरी कवचै सशास्त्र रथमा धरी। सेनाहरू सजाई पल्टन लिई जाँदा भए त्यस घरी। राजा वीरमणि पनि कवच जो लाएर ठुलो जहाँ। चार घोडा भएको जडाउ रथमा बस्दा भए ती तहाँ। भारी तारी रसोद पानी बिल्कुल सेना सबै जो सजे। गोमुखी नगडा र शङ्ख करताल बादशाही बाजा बजे। यसको शब्द गुफा पसेर उड्दा यो स्वर्गमा गयो। धारो पल्टनको छुटेर हिँड्दा मानो समुद्रै भयो। देखि पल्टनको असङ्ख्य धुइरो शत्रुधन भन्छन् तहाँ। आयो फौज सुमन्त्री वीरमणिको तयारी सेना वहाँ। हाम्रा वीर अगाडि लड्न सक्ने को छन् तयारी गर। यस्तो सुनि सुमन्त्री बिन्ती गर्छन् भई तत्पर। अहिले पुष्कल नील रत्न वीर जो जाउन् लड्नै भनी। यस्तो बिन्ती सुनेर हुकुम भयो शत्रुधनजीको पनि। हाम्रो जित जसरी हुन्छ उसरी लड्नु सुनाइदिया। हाम्रो जित जसरी हुन्छ उसरी लड्नु सुनाइदिया। आफू आफ्ना हतियार लिई अघि सरी बाजा बजाई लिया। सुनि हुकुम वीर वीरमणिका सामुने अगाडि गया। दोहोरा भिडी परस्परमा सेना तयारी भया। क्रोधित भइकन रामका फौजले ती शत्रु सेना महा। वर्षाए सरजाल घोर रणमा साह्रै अजब्बा महा। त्यो वर्षा सरज्योति वीरमणिमा फौजमाथि लाग्यो जसै। घोडा हात्ती सिपाही पैदलहरू नासै भए धेर तसै। यो देखिकन राजपुत्र मनमा ज्यादा रिसाई वहाँ। पारे नासती रामका फौजको रुक्माङ्ग वीरले तहाँ। तिनका साथमा लड्दछु अब भनी पुष्कलजी आया अनि। देखि पुष्कललाई भन्छन् तहाँ रुक्माङ्ग वीरले पनि। हे राजपुत्र म राजपुत्रसँग भई लड्नु बढिया छ यो। जोडी मिल्न गो लडाइँ गरलौ देख्यौ पराक्रम छ जो। यस्ता बात सुनेर जल्दी धनुमा ताँदो चढाइ गरे। एकै बाणली हानी पुष्कलजीले बच्चे स्थलमै धरे। ऐया बा भनी रिसले त 10 बाण रुक्माङ्गले हान दिए। सुबच्छे स्थलमै त घोचिन गयो बाफ्रे भनी आतिए। एकै दौतरका तति दुई दुईवटा गर्जेर सातो गयो। पहिले जो कि कुमार तारक असुर दोटा लडे झैँ भयो। पहिले जो कि कुमार तारक असुर दुईवटा लडे झैँ भयो। हानी जो 10 बाण पुष्कलजीले अत्यन्त तिखाली। घोडा चारै चार बाण दुईटा बाणले दुई सारथी।
ध्वजालाई त एक बाण रथमा दो बाण नौ बाण भयो। एउटा राजकुमारका हृदयमा लागेर बज्री गयो। घोडा चार र सारथी मरिगए, बग्गी टुकुरा भए। अर्कै बग्गीमा चढेर बलियो, अर्कै धनु गए। जय श्री राम, जय श्री राम, जय श्री राम। घोडा चार र सारथी मरिगए, बग्गी टुकुरा भए। अर्कै बग्गीमा चढेर बलियो, अर्कै धनुली गए। भन्छन् राजकुमार वीर तिमीले ठुलो पराक्रम गर्यौ, मेरो हेर पराक्रमै त अहिले तिमी अगाडि पर्यौ। भन्छन् राजकुमार वीर तिमीले ठुलो पराक्रम गर्यौ, मेरो हेर पराक्रमै त अहिले तिमी अगाडि पर्यौ। दरिलो गरी जो खडा रौ उही आकाशमा जाउला, लजाले गरी जो फरक्क फर्की तिमी यहाँ आउला। दरिलो गरी जो खडा रौ उडी आकाशमा जाउला, लजाले गरी जो फरक्क फर्की तिमी यहाँ आउला। यति बात कहेर बाण धनुमा लाए अति घोरको, लिई भ्रामक नाम अस्त्र मुखले मन्त्रेर खुब जोरको। छोडे बाण सुवर्ण पङ्खी त ततिको शोभा भएको तहाँ। बज्र्यो पुष्कल कात बग्गी बिचमा सो बग्गी हट्तामा। पुग्यो 400 कोसमा पछि हटी सारा अचम्मै भयो। रोके सारथीले त कष्टसित जो फेर घुम्न लागि गयो। केही कष्ट हुँदा ती पुष्कलजीले लिएर ठुलो धनु मन्त्री बाण चढाई भन्छन् अहो हे वीर म लौ के भनौँ। पहिला छौ तिमी अग्रगण्यहरूमा तिमी सरीका अरू कोही छैनन् पृथ्वीमा, कति तिमी बस्छौ म भन्छु बरु। स्वर्गैमा तिमी जाऊ इन्द्र सरीका छौ वीर अहिले यहाँ। यति बात सुनाइकन तक जो खिचेर तादो पनि, यति बात सुनाई कान तक जो खिचेर तादो तहाँ। हाने बाण कुमारका रथमा लागि उड्यो मन्त्रले, पुग्यो त्यो रथ सूर्यमण्डलमा सूर्यका तेजले। हाने बाण कुमारका रथमा लागि उड्यो मन्त्रले, पुग्यो त्यो रथ सूर्यमण्डलमा श्री सूर्यका तेजले। घोडा भो रथ सारथी जली गयो रुखमाङ्ग भैँमा झरी, मोर्चा मात्र परी जिए ती शिवका आराधनाले गरी। यो देखिकन फौज भागी छरिए श्री पुष्कलैले जहाँ, स्याबासीली गर्जना गरी घुमे काखी बजाई तहाँ। रिसाइकन पुत्र शत्रु सम्झी लड्छु म आफै भनी, आयो वीरमणि ती पुष्कलजीका सामुने अगाडि पनि। यो देखि हनुमान गएर चुरिँदै पुष्कलजीलाई तहाँ, रोके पर्खनुहोस् म लड्दछु भनी पुगे अगाडिमा। पुष्कल ती हनुमानलाई बखत भन्दा भयो पनि, मै लड्छु हनुमान ती वीरमणिका सँगमा त सुरा बनी। पर्न्या छैन कदापि लड्न तिमीले यिनलाई मै ठोक्दछु। यस्ता पाँच वीरसम्म जित्न सहजै मैले पनि सक्दछु। देउता राक्षस फेरि मानिस समेत सम्पूर्ण यिनलाई तहाँ, सक्छौ जित्न तिमी भने सहजमा हवैनन् तीता जोडिता। देउता राक्षस फेरि मानिस समेत सम्पूर्ण यिनलाई तहाँ।
सक्छौ जित्न तिमी भने सहजमा हवैनन् तीता जोडिता। तस्मात् यिनीसित लड्नलाई तिमीले मिल्दैन जोडी भनी। पुष्कलका यी कुरा सुनि पछि सर्या तहाँ हनुमान पनि। श्री लक्ष्मी निधि पुत्र वीर बलिया स्वशास्त्र जान्ने निता। लागे लड्न शुभाङ्ग वीर रणमा पहिले गरी बातचित। फेरि जो बलमित्रको सुमदको गहिरो लडाइँ भयो। हाहाकार भयो रणस्थलमा घोर युद्ध हुँदा तयो। दाजुकै सरीका ती वीरमणिका एक भाइ अर्कै थिया। नाउँका वीर सिंहसित हनुमान ताही लडी जो पिया। फेरि पुष्कलले त वीरमणिका सामु अगाडि सरी आऊ लड्न भनेर हाँक गरिदिया आवाज ठुलो गरी। सुन्या हाँक तिनको र वीरमणिले क्रोधी बहुतै बनी। भन्छन् सेकी गरेर पुष्कल कनै बालक समानका गनी। हे बालक तिमीलाई देखि मनमा लाग्यो मलाई दया। तिम्रा साथ कसरी लड्नु मैले लड्ने कुरा गई गया। मेरो पुत्र हटाउने वीर ठुलो होला लडाकु भनी। आए लड्न भनेर फर्कनु पर्यो अहिले म लाजिम बनी। उठे त्यो रिस त मलाई पहिले देखे तिमीमा जसै। बालकका सँग लड्नु छैन मनिष तोरी सहरायो सही। यस्ता बालकले पनि अघि सरी गर्छु लडाइँ भनी। हुन्थ्यो कम्मर कस्न जाउँ फर्की शत्रुधनका साथ भनी। यस्ता बात सुनेर पुष्कलजीले नम्र हिसाबले गरी लाग्या उत्तर दिन वीरमणिका सामुन्ने अगाडि सरी। भन्छौ वीरमणि मलाई तिमीले बालक बुढो छौ तिमी। पाको भइकन मात्र हुन्न बलवान बालक भए तापनि। त्यसको तारिफ गर्दछन् सकलले बुढा तिमीले यहाँ। मेरा साथ लडेर जित्नु कसरी सङ्ग्राम गर्दा महा। मोर्चा पारिदिया त पुत्र तिम्रो ठुलो घमण्डी पनि। तिखा बाण झिकी तिमी कन पनि गिराउने छु भनी। हे राजन तिमी इन्द्रका त पदमा पुगी गएका महा। भक्तै हुँ म त रामको जित्न त सक्दैन कोही यहाँ। यस्ता बात सुनेर बाल सम्झी फेरि रिसाई जसै। तिखा बाण चलाई पुष्कलजीले मारे उदरमा तसै। राजा चुर हुँदा ती पुष्कलजीले फोस्रा अरू शिरमा। तिनै बाण दिँदा त्रिकुट पर्व जस्तो भयो रिसमा। जालास बच्चु कहाँ खडा र भनी नौ बाण तिखा लिए। ताकि हृदयमा त छाडी रगतै बाणलाई खुवाइदिए। रिसले पुष्कल बाण 100 जो तिखा तिखा जो लिए। हानी टोप कवच मुकुट धनु र रथ काटी गिराइदिए। सारा देहभरि रगत मुछिन गो अर्को रथैमा चढी। राजा वीरमणि ती पुष्कल तरफ रिसाई छुटे बढी। भन्छन् हे वीर धन्य छौ अति ठुलो गर्यौ पराक्रम जमी। श्री रामचन्द्रजीका चरण कमलका छौ भुमरा झैँ तिमी। पार्यौ जो बिरथी मलाई तिमीले यो युद्ध भूमिमा। तिमीलाई पनि म हेर अहिले प्रणान्त पार्छु यहाँ। यस्ता बात गरेर वीरमणिले वृष्टि गरे बाणको। बाण बाण दसैँ दिशा गरिदिए हा भए सैन्यको।
औँसी पछिकी रात्रि झैँ हुन गयो डाँडा र डुडु गरी। गाई भैँसी र बाख्राहरू जहाँ बोले सबै त्यसगरी। बाण बाण सिवाय छैन अर्को जहाँ नजरको अरे। घोडा सारथी बग्गी काटिन गयो पुष्कलजी भैँमा परे। विन्ध्याचल सरी हात्तीहरू रणमा घोडा मरेका सिनु। मुडका कट्टाहरूले जो जिमीभरि सबै मुर्दाहरूको टिनु। केसादीहरू जो कपालहरूको चम्किरहेका छन्। बाउ सर्प जडाउ औठी बाजु लगाइकन। कस्तुरीहरू चन्दन आदिहरूले शोभा भएका अति। छाती छापिएका तमासुहरू। जय श्री राम, जय श्री राम, जय श्री राम। छाती छापिएका तमासुहरूको हिलो भएको तति। यो देखिकन योगिनीहरू सबै आए हजारन तहाँ। उगाएर रगत पी गुट। यो देखिकन योगिनीहरू सबै आए हजारन तहाँ। उगाएर रगत पी घुटु घुटु नाचे रणस्थलमा। हाँसी गान गरे ठुला शब्दले पिशाच आई गया। मुर्दाली कपालमा त पड्की ताल दिन लाग्दा भया। उगाएर रगत पी घुटु घुटु नाचेर रणस्थलमा। हाँसी गान गरे ठुला शब्दले पिशाच आई गया। मुर्दाली कपालमा त पड्की ताल दिन लाग्दा भया। महामासली स्याल मत भैजो लङ्की र झम्की गरी। तर्साई मृग जतिहरू तलुके कापेर जो थर थरी। यस्तो भो रणमा रगत बिछिएको श्री ताम्रपर्णी नदी। जस्तो देखिन गो असङ्ख्य गहिरो हेर्दामा ध्यान द. लागि बाण दुवै थरी शरीरमा घाउ हजारन परी। फुलेका त पलासका वनसरी देखि नगो त्यसगरी। देखि चौपट यो ती पुष्कलजीले साह्रै रिसाई भई। अर्कै जो धनु तिन बाणली जो बोले प्रचण्डै भई। हे राजन तिमीले त वृद्ध भएमा ठुलो पराक्रम गरी। मेरा साथमा लड्यौ धन्य तिमी जो रहेछौ बुझ्यौ यसगरी। बाणैको गरी पिन जडा ती भित्र जो हाल्यौ मलाई पनि। हे राजन तिमीले त वृद्ध भएमा ठुलो पराक्रम गरी। मेरा साथ लड्यौ धन्य तिमी जो रहेछौ बुझे यसघरी। बाणैको गरी पिन जडाभित्र जो हाल्यौ मलाई पनि। जाने वीरमणिजी वीर बहुतै ठुला रहेछन् भनी। सुन्यौ वीर तिनवटै सरली गर्छु प्रतिज्ञा यहाँ। राजा वीरमणिजीलाई मैले मुर्छा नपारे ताहाँ। गङ्गामा पुगी पाप हरिणी भनी जानेर गोता नली। जाने पातकीलाई पाप भएको लागोस् मलाई फली। यस्ता बात सुनेर पुष्कलजीका रिसाई उग्रै भई। तीखो बाण लिएर वीरमणिले हाने अगाडि गई। लागि हृदयमा त बाण पृथ्वी मन्तरी गोतेस गरी। लागि हृदयमा त बाण पृथ्वी मन्तिर गोतेस गरी।
जस्तै रामजीका पराङ्गमुख हुने मानिस गया झैँ गरी साह्रै क्रोध गरेर पुष्कलजीले अग्नि सरी बाण लिया। हाने वीरमणिजीले त टुक्रा दुई गराइदिया। टुक्रा गई सूर्यमण्डल सरी चम्की नगिचै गिरे। तीनवटा सर त एक सर जो काट्दा ती पुष्कल गिरे। ल परमेश्वर, आजको पाठ यहीँ अन्त गर्दछु। क्रमशः शिखरनाथ रामाश्रमेघ पाठको लागि अर्को अध्यायमा आउनेछु।